प्रार्थनाको रूपमा हनुमान चालिसाको पाठ सधैँ गर्नु धेरै राम्रो हुन्छ। आफ्नो नाममा पनि गर्ने हनुमान चालिसाको पाठ, त्यसैगरी बच्चाहरूको नाममा पनि हामीले नै पाठ गरिदिँदा पनि हुन्छ। बच्चाहरूले स्वयं आफूले पाठ गर्दाखेरि पनि धेरै नै राम्रो हुन्छ। हनुमान चालिसाको पाठको किताब दुई किसिमको पाउँछ, एउटा हनुमान चालिसाको पाठ अनि एउटा अर्को पनि किसिमको हनुमान चालिसा पाउँछ, त्यो चाहिँ अर्थसहितको हनुमान चालिसा। अर्थसहितको हनुमान चालिसाको पाठ गर्दाखेरि बढी पुण्य हुन्छ, किनभने त्यसमा हामीले के पाठ गरिराखेको होइन, के भनेर भगवान्सँग हनुमानजीसँग के भनेर हामीले प्रार्थना गरेको त्यो प्रष्ट हुन्छ अनि हामीले के गरिराखेको भनेर थाहा हुन्छ, त्यो बढी पुण्यदायी हुन्छ। हनुमान चालिसाको अर्थसहितको पाठ यस प्रकारको छ। श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारी, बरनउँ रघुबर बिमल जसु, जो दायक फल चारी। बुद्धिहीन तनु जानिके, सुमिरौ पवन कुमार। बल बुद्धि विद्या देऊ मोहे, हरेउ कलेश विकार। यति पढेर अनि फेरि अर्थ पढ्ने यसको। अहिले हामीले भर्खर पाठ गऱ्यौँ हनुमान चालिसाको दुई लाइन, त्यसको अर्थ के हो त? श्री गुरु महाराज के चरण कमलों की धूलि से अपने मन रूपी दर्पण, दर्पण भनेको ऐना, अपने मन रूपी दर्पण को पवित्र करके श्री रघुवीर के निर्मल यश का वर्णन करता हूँ, जो चारों फल, धर्म, अर्थ, काम और मोक्ष को देने वाला हो। हे पवन कुमार, पवन कुमार भनेर कसलाई भनेको त? श्री हनुमानजीलाई भनेको, किनभने उहाँ पवन, पवन भनेको वायु हैन, वायु भनेको हावा, उहाँ चाहिँ पवन, पवनको पुत्र हुनुहुन्छ, त्यसैले हे पवन कुमार भनेर भनेको। हे पवन कुमार, मैं आपको सुमिरन करता हूँ। आप तो जानते हैं कि मेरा शरीर और बुद्धि निर्बल है। मुझे शारीरिक बल, सद्बुद्धि एवं ज्ञान दीजिए और मैं दुखों व दोषों का नाश कर दीजिए। फेरि अर्को प्रार्थना छ। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। यसको अर्थ हो, हनुमान जी की जय हो, आपका ज्ञान और गुण अथाह है। हे कपीश्वर, आपकी जय हो। तीनों लोकों, स्वर्ग लोक, भूलोक और पाताल लोक में आपकी कीर्ति है। हे पवनसुत, अंजनी नंदन, श्री रामदूत, आपके समान दूसरा कोई बलवान नहीं है। हामीले जति भगवानलाई यसरी प्रार्थना गरेर भगवानको प्रेज गर्छौँ, त्यति हामीमा उहाँहरूको गुणहरू हामीमा आउन थाल्छ, किनभने हामी मनुष्य हौँ, निर्बल छौँ, हामीमा बल छैन, जति चाहिन पर्ने हो बल छैन। त्यसैले हामीलाई यदि बल चाहियो, हामीलाई केही भगवानसँग प्रार्थना गरेर चाहियो भने प्रार्थनाको बलले नै त्यो सबै प्राप्त हुन थाल्दछ। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन बरन विराज सुबेसा, कानन कुण्डल कुञ्चित केसा। यसको अर्थ हो, हे महावीर बजरंगबली, आप तो विशेष पराक्रम वाले हैं, आप दुर्बुद्धि को दूर करते हैं और अच्छी बुद्धि वाले के सहायक हैं। आप सुनहरे रंग, सुंदर वस्त्रों, कानों में कुंडल और घुंघराले बालों से सुशोभित हैं। श्री भगवान हनुमान जी उहाँले के गर्नुहुन्छ त? हाम्रो दुर्बुद्धिलाई हटाउनुहुन्छ। हामी मनुष्य हौँ, हामी भौतिक प्राणी हौँ। हामीले चाहिँ यो जुन शरीर पाएको छौँ त्यो शरीरले संसार भोगबाट सुख प्राप्त गर्नलाई हाम्रो लालसा जुन छ त्यो एउटा त्यसको निवृत्ति हुन अत्यन्त आवश्यक छ, किनभने हामीमा बुद्धि छैन, आत्माको सुख छ भन्ने कुरा चाहिँ हामीलाई ज्ञान छैन र त्यो आत्माको सुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि हामीलाई ज्ञान भइसकेको छैन। त्यसैले त्यो आत्मसुख कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू के हुन्छ त? हामीले भगवानलाई प्रार्थना गरेर अनि यो धार्मिक पुस्तकहरू पढेर भगवानको नामको जाप गरेर त्यसलाई प्राप्त गर्ने बाटोतिर हामी अगाडि बढ्न सक्छौँ। अनि त्यही हामीलाई त्यही आत्माको आनन्द प्राप्त नभएकोले नै हामी संसारको सुख लिन खोज्छौँ हैन, चाखेर हुन्छ कि हेरेर हुन्छ कि स्पर्श गरेर हुन्छ कि हैन, योलाई के भन्छ? इन्द्रिय भन्छ हैन। इन्द्रियको सुख लिन खोज्दाखेरि के हुन्छ त? त्यसमा पापहरू हामीबाट मिस्टेकली पापहरू भइरहेको हुन्छ हैन। त्यो पापहरू भएको हुनाले पूर्वजन्ममा पनि हाम्रो यस्तै धेरै धेरै पाप भएको हुनाले के भएको त हामीलाई त्यसको कर्मको फल भोग्नु परेको। अहिले यो जन्ममा हामीले आएर भन्छौँ हामीलाई नाना थरीको दुःख भयो, हामीलाई यो भयो, यो सोच्दै नसोचेको यस्तो हाम्रो रोग भयो भनेर जुन भन्छौँ नि, हामीबाट पाप भइसकेको छ। किनभने हामीले आफूलाई शरीर मान्दछौँ र संसारबाट, यो भौतिक संसारबाट हामीले सुख खोज्दछौँ र त्यतैतिर दौडिराखेका हुन्छौँ हामी हैन। सांसारिक सुख नै लिनको लागि, अनुभव गर्नको लागि त्यसैमा हामी बिहानदेखि बेलुकासँग लागि परिरहेका हुन्छौँ। तर त्यहाँ अभौतिक आत्मा छ, त्यसको सुख लिनुपर्ने हो, कसरी त्यसको सुख प्राप्त गर्ने भनेर हामीले खोजी गर्दैनौँ। त्यही भएको हुनाले हामीले भगवानलाई प्रार्थना गर्नुपर्छ।
महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेसा, कानन कुण्डल कुञ्चित केसा। हाथ वज्र और ध्वजा विराजै, काँधे मूज जनेऊ साजै। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन।
यसको अर्थ हो, आपके हाथों में वज्र और ध्वजा है तथा काँधे मूज जनेऊ साजै। आपके हाथों में वज्र और ध्वजा है तथा काँधे पर मूज जनेऊ की शोभा है। हे शंकर के अवतार, हे केसरी नंदन, आपके पराक्रम और महान यश की संसार भर में वन्दना होती है। भनिन्छ हाम्रो यो श्री बजरंगबली हनुमानजी शंकर भगवानको अवतार हुनुहुन्छ भनेर भनिन्छ हैन। अब यो हामीले हनुमान चालिसाको चाहिँ पाठ अर्थ पनि यसरी हामीले पढ्न पाएको बेलामा अहिले हामीलाई थाहा भयो नि हैन। अनि एउटा नयाँ ज्ञान अझ भयो हैन। श्री हनुमानजी के हुनुहुँदो रहेछ त? शंकर भगवानको अवतार हुनुहुँदो रहेछ। यसरी हामीले प्रार्थनामा मन लगाएनौँ, ज्ञान गुणको कुरामा मन लगाएनौँ भने के हुन्छ त? हाम्रो मन विषयी कुराहरूमा भट्किन थाल्छ। विषयी कुरा भनेको के हो? हाम्रो इन्द्रियहरू जुन छ नि, यो इन्द्रियले कसरी कहाँ सुख पाउँछ भनेर हामी त्यही दिमागमा बुनिरहन्छौँ। अनि हामीले भन्छौँ हामीलाई स्ट्रेस भयो, हामीलाई डिप्रेसन भयो, यो भयो, त्यो भयो, दुःख भयो, पीडा भयो भनेर भन्छौँ नि। हामीले यस्तो ज्ञान गुणको कुरामा मनलाई एकाग्र गर्न नसकेको हुनाले, यसैमा रमाउन नसकेको हुनाले, भगवानको नाम लिएर भगवानको पाठहरू गरेर हैन, यसरी हामीलाई मन रमाउँदै गर्यो अनि बुझ्दै गर्यो के भनेको हो भनेर। अनि त्यसरी गर्दाखेरि के हुन्छ त? आत्माबाट आनन्द आउन थाल्छ। तुरुन्ता तुरुन्तै आउन सुरु हुँदैन, टाइम लाग्छ, तर त्यो आनन्द आउन सुरु गरेपछि अनि हामीलाई थाहा हुन्छ, ए यो भौतिक सुख भनेको यस्तो रहेछ, यसले चाहिँ हामीलाई बदलामा पीडा बाहेक केही दिँदैन रहेछ। आध्यात्मिक सुख, आत्माको सुख भनेको यस्तो रहेछ। अनि ए हामीलाई त आनन्द यता पो रहेछ त, हामी त यो गधालाई त्यो भारी बोकाएर संसारमा डल्याइरहेको हुन्छ नि, त्यस्तो पो गरिरहेको छौँ हैन। हामीले यो पो सुख प्राप्त गर्नु पर्दो रहेछ, कति सजिलैसँग प्राप्त हुँदो रहेछ भनेर हामीलाई ज्ञान हुँदै जान्छ। अनि त्यसपछि के हुन्छ त? हामी त्यो मार्गमा, ज्ञानको मार्गमा, आत्माको सुखको मार्गमा लाग्दै जान्छौँ, लाग्दै जान्छौँ। अनि के हुन्छ त? हामीलाई झन्झन आत्माको सुख बढ्दै जान्छ। अनि भगवान्ले पनि यही कारणको लागि हामीलाई मनुष्य शरीर दिएर जन्म दिनुभएको होइन। अनि हामीले यो यसरी हामीले लाग्दै गयौँ, लाग्दै गयौँ भने अनि त्यसपछि यो पूर्ण आत्माको सुख प्राप्त भइसकेको छैन र हाम्रो मृत्यु भयो भने के हुन्छ त? अनि जहाँ छोडेको थियौँ अर्को जन्ममा त्यहीँदेखि सुरु हुन्छ। अनि हामीलाई जनावरको योनि, पक्षीको योनि, यस्तो किराहरूको योनितिर जान पर्दैन। त्यसैले प्रार्थनाको धेरै महत्त्व छ। प्रार्थना सँगसँगै अनि हामीले धर्मको कुराहरू पनि पढ्दै गर्नुपर्छ, बुझ्दै गर्नुपर्छ। अनि यसरी आत्माको यात्रा, परम आनन्दको यात्रातिर हामी अगाडि बढ्न सक्छौँ।
विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया।
यसको के भनेको? आप प्रकांड विद्या निधान है, गुणवान और अत्यंत कार्यकुशल होकर श्री राम काज करने के लिए उत्सुक होते हैं। आप श्री राम के चरित्र सुनने में आनंद रस लेते हैं। श्री राम, सीता और लक्ष्मण आपके हृदय में बसते हैं, हैन।
यसरी हामीले भगवानको प्रार्थनाहरू पढ्यो अनि त्यसपछि भगवानको गुणगान गायो भने के हुन्छ त? हाम्रो आत्माको आनन्द पनि बढ्दै जान्छ। किनभने जसको हामीले गुण गाउँछौँ उसैको उहाँकै गुण हामीमा आउँछ। अब एउटा स्म्याक खाने, ड्रग्स खाने हैन, त्यस्तो किसिमको व्यक्तिको हामीले गुण गाउन थाल्यौँ, त्यस्तोहरूको सङ्गत गर्न थाल्यौँ भने के हुन्छ त? हामीमा पनि तिनीहरूकै गुण दोषहरू आउन थाल्छ। अनि त्यस्तोहरूको, त्यस्तो व्यक्तिहरूको गुण दोषहरू आउन थाल्दाखेरि के हुन्छ त? हामीमा पनि त्यो ड्रग्स खाएर लट्ठिने हैन, अनि त्यसपछि त्यो चुरोट खाने, रक्सी खाने, अनि जे पाए त्यही गरेर हिँड्ने, यस्तो बानीहरू, उनीहरूको गुणहरू दोषहरू हामीमा आउन थालेपछि त्यस्तो हुन्छ हैन। त्यस्तो आउँदाखेरि के हुन्छ त? हामीमा विकार उत्पन्न हुन्छ। विकार उत्पन्न हुँदाखेरि त्यसले त्यसरी भोगेर मजा लिइरहेको छ, हामीले पनि भोगौँ भनेर त्यस्ता भोगतिर मन जान्छ हैन। भोगतिर मन जाँदाखेरि के हुन्छ त? भगवानले पुराणमा भन्नुभएको छ, तिमी कर्म गर म फल दिन्छु भनेर भन्नुभएको छ हैन। भगवानले सृष्टि गर्दाखेरि नै जीवलाई, हामी जीवहरू, हामीलाई कर्म गर्ने स्वतन्त्रता दिनुभएको छ। तर भगवानले के भन्नुहुन्छ त? तिमीले कर्म गर तर त्यसको फल भोग्ने स्वतन्त्रता, फल यो भोग्छु, मलाई यो भोग्न मन लाग्दैन भनेर भन्न पाउँदैन हैन। फल चाहिँ मैले दिने हो तर कर्म चाहिँ तिमी गर भनेर भन्नुहुन्छ कि उहाँले। त्यसैले हामीले यस्तो कर्म गर्नुपर्छ कि हामीलाई भोग्न नपरोस्। तर हामीले पूर्वजन्ममा कति मिस्टेकहरू गरेर आइसकेको छौँ हैन, त्यसको त अब भोग्नै पर्छ। तर त्यो भोग्नलाई पनि कसरी कमी गर्ने, कसरी कम भोग्ने भनेर हामीले धर्मकै पुस्तकहरूमा हैन, सन्त महात्माको वचनहरूमा हामीले त्यस्तो खोज्नुपर्छ, खोजी गर्नुपर्छ। नखोजेसम्म केही पाइँदैन हैन, खोजी गर्नुपर्छ।
सूक्ष्म रूप धरि सिंहि दिखावा, विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर सहारे, रामचंद्र के काज सवारे।
अनि यसको अर्थ के हो? आपने अपना बहुत छोटा रूप धारण करके सीता जी को दिखलाया और भयंकर रूप करके लंका को जलाया। आपने विकराल रूप धारण करके राक्षसों को मारा और श्री रामचंद्र जी के उद्देश्यों को सफल बनाया। अब के हो त यहाँ के दर्शाइएको छ? श्री हनुमानजी चाहिँ श्री राम भगवानको सेवक हुनुहुन्छ भनेर दर्शाइएको छ हैन। जसरी श्री हनुमानजीले श्री राम भगवानको कसरी निष्काम भावले सेवा गरिराख्नु भएको छ, यसको अर्थ यो पढेपछि हामीले पनि बुझ्नुपर्छ कि भगवानको हामीले निष्काम भावले सेवा गर्दाखेरि के हुन्छ त? उहाँहरूको गुण हामीमा आउँछ र हामी परम आनन्द, भगवान परम आनन्द हुनुहुन्छ। त्यसैले हामीले उहाँको सेवा गर्दाखेरि हामीमा पनि त्यो परम आनन्दको बाटोमा हामी अगाडि बढ्दै जान्छौँ र सेवा गर्न सुरु भएपछि अनि हामी त्यस्तै चिन्तन गर्छौँ, भगवानको चिन्तन गर्छौँ, प्रार्थनाहरूको चिन्तन गर्छौँ, सेवाको चिन्तन गर्दछौँ, भगवानको नामको चिन्तन गर्दछौँ। अनि यसरी गर्दाखेरि के हुन्छ त? हामीमा विकार, शरीरले संसारबाट सुख लिने जुन हाम्रो प्रवृत्ति छ त्यो घट्दै जान्छ हैन। त्यो घट्दै जाँदाखेरि के हुन्छ त? अनि हामीलाई यो प्रार्थना गर्न मन लाग्छ, भजन गाउन मन लाग्छ, भगवानको नाम लिन मन लाग्छ, हनुमान चालिसा पाठ गर्न मन लाग्छ हैन। यसो गर्दाखेरि हामीमा आत्माको आनन्द चाहिँ नि बढ्दै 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 जान्छ हैन। अनि अरूहरूले हेर्दाखेरि पनि कस्तो देखिन्छ त? ए यसलाई, यो व्यक्तिलाई त कस्तो भगवानसँग एकदमै प्रेम छ हैन, कति आनन्दमा छ यो व्यक्ति, यो व्यक्तिलाई त्यति स्ट्रेस पनि हुँदैन अरू व्यक्तिहरू जस्तो भनेर नि अरूहरूले पनि त्यसरी कमेन्ट गर्न थाल्छ हैन।
लाय सजीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई।
यसको अर्थ के हो? आपने संजीवनी बूटी लाकर लक्ष्मण जी को जिलाया, जिससे श्री रघुवीर ने हर्षित होकर आपको हृदय से लगा लिया। वे हे पवनसुत, श्री रामचंद्र जी ने आपकी बहुत प्रशंसा की और कहा कि तुम मेरे भरत जैसे भाई हो हैन। अनि अर्को छ,
सहस बदन तुमरो जस गाए, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिसा।
श्री राम ने आपको यह कहकर हृदय से लगा लिया कि तुम्हारा यश हजार मुख से सराहनीय है। श्री सनक, श्री सनातन, श्री सनंदन, श्री सनत कुमार आदि मुनि, ब्रह्मा आदि देवता, नारद जी, सरस्वती जी, शेषनाग जी आदि आपके यश को पूरी तरह वर्णन नहीं कर सकते भनेर यहाँ गुण भगवानको श्री हनुमानजीको गुण गाइएको छ। यदि हामी प्रार्थनातिर हामी मन गर्दैनौँ भने हामीलाई स्ट्रेस पनि बढ्छ। अनि कहिलेकाहीँ अब यो संसारलाई के भनिन्छ त, अर्को भाषामा मृत्युलोक भनिन्छ, होइन? यहाँ कोही न कोही मरि नै रहन्छ, कोही न कोही जन्मी नै रहन्छ, होइन? अनि त्यसपछि कहिलेकाहीँ हाम्रो साथीको, मित्रको पनि मृत्यु भएको सुनिएको छ, होइन? सुन्न पाइन्छ। अनि त्यसपछि कहिलेकाहीँ आफ्नो प्रिय, आफ्नो लभ्ड वानको पनि मृत्यु भएको सुनिन्छ, होइन? ग्रान्डमा, ग्रेट ग्रान्डमा सुनिन्छ नि, होइन? यो त अब नसुनिकन त एक अजम्बरी हुन त कोही पनि धरतीमा आएको होइन। अनि के हुन्छ त, यस्तो मृत्युको खबर सुन्दाखेरि हामी धेरै नै दुःखी हुन्छौँ। किन दुःखी हुन्छौँ? किनभने हाम्रो कनेक्सन चाहिँ नै प्रार्थनाबाट, भगवानको नाम लिएर र धर्मको मार्गमा अगाडि बढेर हाम्रो कनेक्सन डिभाइनमा त्यति नभएको हुनाले हामीलाई त्यस्तो परिआएको कुराहरूमा धेरै नै दुःख वज्रपात हुन्छ। तर जब हामीले भगवान्सँग कनेक्सन बनाउँछौँ, यसरी प्रार्थनाको सहारा लिन्छौँ, भगवान्को नामको सहारा लिन्छौँ भने हामीलाई धेरै नै यताउति दुःख पर्दाखेरि पनि हामीमा सहने शक्ति हुन्छ, किनभने हाम्रो कनेक्सन भगवान्सँग भइसकेको हुन्छ र हामी आत्माको आनन्दमा अगाडि बढिसकेको हुन्छौँ। यसले गर्दा के हुन्छ त, यो भौतिक जगतको आनन्द जुन छ, यो भौतिक शरीरले भौतिक संसारबाट सुख लिने जुन प्रवृत्ति छ हाम्रो, त्यो आफै घटेर जान्छ, होइन? आफै घटेर जाँदाखेरि एट्याचमेन्टहरू पनि घट्छ। एट्याचमेन्ट घट्दाखेरि के हुन्छ त, हामीलाई दुःख पनि त्यति महसुस हुँदैन।
जम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहि सके कहाँ ते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाए राजपद दीन्हा।
यमराज, कुबेर आदि सब दिशाओं के रक्षक, कवि, विद्वान, पंडित या कोई भी आपके यश को पूरी तरह वर्णन नहीं कर सकते। आपने सुग्रीव जी को श्री राम से मिलाकर उपकार किया, जिसके कारण वे राजा बने।
तुमरो मंत्र विभीषण माना, लंकेश्वर भए सब जग जाना। जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु।
आपके उपदेश का विभीषण ने पूर्णतः पालन किया, इसी कारण वे लंका के राजा बने। इसको सब संसार जानता है। जो सूर्य इतने योजन दूरी पर है कि उस पर पहुंचने के लिए 1000 युग लगे, 2000 योजन की दूरी पर स्थित सूर्य को आपने एक मीठा फल समझकर निगल गया। यसरी हामीले यो हनुमान चालिसाको पाठ गर्ने बानी गरेपछि के हुन्छ त, हामीलाई जुन हामीले सुत्दाखेरि नराम्रो सपनाहरू आइरहेको हुन्छ, डरलाग्दो सपनाहरू पनि कहिले आइरहेको हुन्छ, होइन? त्यस्तो नराम्रो सपना आउनुहरू चाहिँ कम हुँदै जान्छ, होइन? हामीलाई एकदम सेक्योर्ड थाल्छ। कति कुरामा हामीलाई सेक्योर्ड महसुस हुँदैन, किनभने यो पृथ्वीमा हामी जन्मिएको छौँ। भगवान्ले हामीलाई पृथ्वीमा मनुष्य शरीर दिएर पठाउनु भएको छ। अनि त्यसपछि जो जन्मेको हुन्छ पृथ्वीमा, त्यो अवश्य एक दिन मर्छ, होइन? को व्यक्ति कहिले मर्छ भनेर केही थाहा छैन। अनि को व्यक्तिलाई कहिले के बिरामी लाग्छ, सानो बिरामी लाग्छ कि भयानक रोग लाग्छ कि भनेर केही पनि थाहा छैन। अनि आज घरमा छ, भोलि बाहिर निस्किँदाखेरि कसैको ठुलो दुर्घटना हुन्छ कि, होइन, दुर्घटनामा परेर केही नराम्रो हुनसक्छ कि भनेर त्यो पनि थाहा छैन। किनभने हाम्रो लाइफ एकदमै अनसेक्योर्ड छ, होइन? यो हामी कस्तो शरीरमा छौँ त? हामी मरण धर्मा शरीरमा छौँ अहिले, होइन? यस्तो भएको हुनाले हामीले भगवान्लाई समात्नुपर्छ प्रार्थनाको माध्यमबाट। अनि यो हनुमान चालिसाको पनि पाठ नि एकचोटि दिनमा अवश्य गर्ने। अनि केही कुनै किसिमको डर छ भने चाहिँ अब जस्तो 11 चोटि हनुमान चालिसाको पाठ गर्ने कि दिनमा 21 चोटि गर्ने कि दिनमै 108 चोटि गर्ने कि, होइन, त्यस्तो पनि हामीले बानी बसाल्न सक्छौँ। धेरै नै उपयोगी हुन्छ यो।
प्रभु मुद्रिका मेलि मुख माही, जलधि लाँघि गए अचरज नाही। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते।
आपने श्री रामचंद्र जी की अंगूठी मुंह में रखकर समुद्र को पार किया, परंतु आपके लिए इसमें कोई आश्चर्य नहीं है। संसार में जितने भी कठिन से कठिन काम है, वे सभी आपकी कृपा से सहज और सुलभ हो जाते हैं।
राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी सरना, तुम रक्षक काहू को डरना।
यसको अर्थ हो, श्री रामचंद्र जी के द्वार पर आप रखवाले हैं, जिसमें आपकी आज्ञा के बिना किसी को प्रवेश नहीं मिल सकता। अर्थात बिना हनुमान जी को प्रसन्न किए राम जी को नहीं पाया जा सकता। जो आपसे शरण लेते हैं वे सभी खुशी का आनंद लेते हैं। यदि आप रक्षक हैं तो डरने के लिए क्या है?
त्यसैले यहाँ के भनेको छ, श्री हनुमानजीको शरण जाँदाखेरि, श्री हनुमानजीको प्रार्थना गर्दाखेरि हामी डरबाट पनि मुक्त हुन्छौँ भनेर भनिएको छ। त्यसैले हनुमान चालिसा अलिकति मनमा केही डर आयो कि हनुमान चालिसाको पाठ गरिहाल्ने, कसैलाई गुहार्न जानै पर्दैन। यो आन्टी, यो अङ्कल, यो आफ्नो मान्छे, यो दाइ, यो भाइ, मलाई डर लाग्यो, मेरो यस्तो केही नराम्रो होला कि भनेर मलाई मनमा आइरहेछ, त्यसरी त्यस्तो मनमा लाग्नासाथै के गर्ने त? धेरैचोटि हनुमान चालिसाको पाठ गरिदिने, हैन? पाठ गरिदिने, हनुमानजीलाई केही प्रसादहरू, खानेकुराहरू प्रसाद पकाएर हुन्छ कि किनेर ल्याएर हुन्छ कि चढाउने, अनि त्यसपछि आपसमा साथीभाइहरूलाई बाँडेर त्यो प्रसाद ग्रहण गर्ने। अनि के हुन्छ त? भगवान्जीले हामीलाई आशीर्वाद वर्षाउनुहुन्छ। यस्तो कुराहरू हामीले आँखाले देख्दैनौँ, कसरी आशीर्वाद वर्षाइरहनु भएको छ, कसरी उहाँले हामीलाई सहयोग गर्नुहुन्छ भनेर हामीले आँखाले देख्दैनौँ, किनभने भगवान् के हुनुहुन्छ? अभौतिक हुनुहुन्छ। यो जुन आँखाले हामीले देख्छौँ, हैन, जुन हामीले महसुस गर्छौँ यो शरीरले, त्यो सबै के हो त? भौतिक हो। त्यो भौतिक चिज भनेको के हो? नाशवान हो, नाश हुने चिज हो। भगवान् नाश हुनुहुन्छ? हुँदैन नि। त्यसैले भगवान् नाश हुनुहुन्न, त्यसैले हामीले आँखाले देख्न सक्दैन। तर उहाँहरूले के गर्नुहुन्छ त? हामीले आँखाले नदेखे पनि हामीले प्रार्थना गर्दाखेरि, आर्त भावले प्रार्थना गर्दाखेरि के हुन्छ त? उहाँहरूले कृपा वर्षाइराख्नु भएको हुन्छ। त्यो कृपा वर्षेको पनि हामीले आँखाले देख्दैन, तर महसुस गर्न सक्छौँ हामीले, है।
आपन तेज समारो आपै, तीनों लोक हाँकते कापै। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे।
यसको अर्थ के हो? आपके सिवाय आपके वेग को कोई नहीं रोक सकता। आपकी गर्जना से तीनों लोक काँप जाते हैं। यति बलवान हुनुहुन्छ उहाँ श्री हनुमानजी। आपका महावीर हनुमान जी का नाम सुनकर भूत पिशाच आदि दुष्ट आत्माएं पास भी नहीं आ सकती। कहिलेकाहीँ हामीलाई डर लाग्छ नि, ए हाम्रो घरमा त प्रेत होला कि, ए मैले सुतिरहेको बेलामा मलाई प्रेतले थिच्यो कि, त्यस्तो हुनासाथै के गर्ने त? यो जप्न थालिहाल्ने यो लाइन। यो के छ?
भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे।
यसरी गरेर यसैलाई, यही लाइनलाई दोहोऱ्याएर पाठ गरिरहने।
भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे
भनेर यसरी यसैलाई दोहोऱ्याएर पढिराख्ने। किनभने यो हनुमान चालिसाको यो जुन दुई दुई लाइनको यो पाठ छ नि, यो महामन्त्र बराबरको छ।
नासे रोग हरे सब पीड़ा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे।
यसको अर्थ के हो? आपका निरंतर जप करने से सब रोग नष्ट हो जाते हैं और सब कष्ट दूर हो जाते हैं। हे हनुमान जी, विचार करने में, कर्म करने में और बोलने में जिनका ध्यान आप में रहता है, उनको सब संकटों से आप छुड़ाते हैं। हामीलाई हुन्छ नि, कहिलेकाहीँ अनवेल फिल भइरहेको हुन्छ, अनि त्यसपछि हामी डक्टरकहाँ जान्छौँ, डक्टरले दबाई दिन्छ, दबाई दिएर पनि निको हुँदैन, फेरि दबाई दिँदाखेरि साइड इफेक्ट हुन्छ, होइन? त्यसैले हामीलाई यो धेरै दबाईहरू खानु नपरोस्, हेल्थ राम्रो होस् हाम्रो भनेर भन्नको लागि यो हनुमान चालिसा एकदम अचुक औषधिको रूपमा छ। हामीले नित्य एकचोटि मात्रै होइन, बढीचोटि पाठ गर्दाखेरि हामीलाई बढी कल्याण हुन्छ हाम्रो। अनि हाम्रो शरीरको कुनै रोगहरू छ, भय छ, केही कुनै किसिमको भएदेखि यो लाइन जुन छ यसलाई चाहिँ बढी जपिराख्ने, मन्त्र जपे जस्तो गरेर जप्ने। कुन लाइन हो?
नासे रोग हरे सब पीड़ा, जपत निरंतर हनुमत बीरा। नासे रोग हरे सब पीड़ा, जपत निरंतर हनुमत बीरा। नासे रोग हरे सब पीड़ा, जपत निरंतर हनुमत बीरा
भनेर यो 1 घण्टासम्म च्यान्ट गरे नि हुन्छ, उठ्दा बस्दा हिँड्दा हैन, खाँदा सुत्ने बेलामा जति बेला पनि च्यान्ट गरिरह्यो भने के हुन्छ त, हाम्रो शरीरको व्याधिहरू कम भएर जान्छ। कहिलेकाहीँ कसैलाई हाई ब्लड प्रेसर हुन्छ, कसैलाई के रोग लागेको हुन्छ हैन, डक्टरको औषधि लिइरहेको हुन्छ, डक्टरको औषधि लिँदाखेरि पनि कन्ट्रोलमा आएन त्यो सिचुएसन भनेर हामीले कसैले भनेको सुन्छौँ हैन। अनि त्यस्तो स्थितिमा के गर्ने त, यस्तै पाठहरूको सहारा लिने र त्यो यो लाइन जुन छ, नासे रोग हरे सब पीडा जपत निरन्तर हनुमत बीरा, यो लाइनलाई चाहिँ एकदमै महामन्त्र ठानेर बिहानदेखि बेलुकासम्म केही दिनसम्म अथवा आफूलाई सन्चो नभएसम्म जपिरहने जपिरहने, जति बेला पनि जपिरहने, आइया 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 भनेर भनिरहनुको सट्टा यो जपिरहँदाखेरि राम्रो भयो नि। त्यो आइया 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 मात्रै भनेर बसेर त्यहाँ त कुनै पनि त्यो मन्त्र पनि होइन र त्यसले केही काम पनि गर्दैन, जुन समस्या छ त्यो समाधानतिर लैजाँदैन त्यसले। बरु यस्तो मन्त्रहरूको सहारा लिँदाखेरि भगवान्ले हामीलाई कृपा गर्नुहुन्छ नि, अनि त्यसले राम्रो गर्छ हामीलाई। अनि त्यसरी हामीले आफ्नो समयहरू बचाउन सक्छौँ।
सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे।
यसको अर्थ के हो? तपस्वी राजा श्री रामचंद्र जी सबसे श्रेष्ठ हैं। उनके सब कार्यों को आपने सहज में कर दिया। जिस पर आपकी कृपा हो वह कोई भी अभिलाषा करे तो उसे ऐसा फल मिलता है जिसकी जीवन में कोई सीमा नहीं होती।
चारों जुग परताप तुम्हारा है, प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे।
यसको अर्थ हो, चारों युग, सतयुग, त्रेता, द्वापर तथा कलियुग में आपका यश फैला हुआ है। जगत में आपकी कीर्ति सर्वत्र प्रकाशमान है। हे राम जी, हे श्री राम के दुलारे, आप सज्जनों की रक्षा करते हैं और दुष्टों का नाश करते हैं। अब यहाँ श्री भगवानले पनि के गर्नुहुन्छ त, हनुमानजीले पनि सज्जनहरूको रक्षा गर्नुहुन्छ रे अनि दुष्टहरूको नाश गर्नुहुन्छ रे। अब हामी जुन मनुष्य छौँ, हामी चाह्यो भने हामी सज्जन पनि बन्न सक्छौँ। हाम्रो आफ्नो राम्रो कर्मले हामीलाई सज्जन बनाउँछ। त्यसै गरी दुष्ट, हामीले चाह्यो भने हामी दुष्ट पनि बन्न सक्छौँ। यो पनि के हुन्छ त, हामीलाई दुष्ट के हुन्छ त, हाम्रो आफ्नै कर्मले नै दुष्ट बनाउँछ। नराम्रो कर्म, अरूलाई हानि हुने कर्म गर्दाखेरि के हुन्छ त, हामीलाई दुष्ट भन्छ मान्छेले हैन। त्यो हाम्रो के हो त, दुष्ट धारणा हो हैन। तर हामीले राम्रो कर्म गर्यौँ भने के हुन्छ त, हामीलाई श्री भगवानले पनि हामीलाई बचाउनु हुँदो रहेछ। अनि अब बालबालिकाहरूलाई पनि म त्यही भन्छु, के ठिक हो त, दुष्ट बन्नु ठिक हो कि सज्जन बन्नु ठिक हो? सज्जन बन्नु धेरै फाइदा रहेछ हैन। यसो गर्दाखेरि के हुँदो रहेछ त, हामीलाई श्री भगवानले पनि बचाउनु हुँदो रहेछ। भगवानले बचाउनु हुने बेलामा हामीले आँखाले देख्दैनौँ, तर आँखाले नदेखे पनि उहाँहरूले हामीलाई बचाउनुहुन्छ भनेर हनुमान चालिसामा लेखेको हुनाले हामीले यसलाई झ्याप्पै विश्वास गर्नुपर्छ है त।
अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हरे पासा, सदा रहो रघुपति के दासा।
यसको अर्थ हो, आपको माता श्री जानकी से ऐसा वरदान मिला हुआ है जिससे आप किसी को भी आठों सिद्धियां और नौ निधियां दे सकते हैं। आप निरंतर श्री रघुनाथ जी की शरण में रहते हैं, जिससे आपके पास वृद्धावस्था और असाध्य रोगों के नाश के लिए रामबाण राम नाम रूपी औषधि है। अब यहाँ के भनिएको छ त, आप निरन्तर श्री रघुनाथ जी की शरण में है रे। हर समय हरेक क्षण के हुनुहुन्छ, हनुमानजी श्री राम भगवानको शरणमा हुनुहुन्छ रे। त्यसैले के हुन्छ, हरेक क्षण श्री राम भगवानको शरणमा हुँदाखेरि के हुँदो रहेछ त, जिससे आपके पास वृद्धावस्था और असाध्य रोगों के नाश के लिए राम नाम रूपी औषधि है। त्यसैले श्री हनुमानजीले के गर्नुहुन्छ त, जति बेला पनि भगवान रामको नाम जपिरहनुहुन्छ रे हैन। जति बेला पनि भगवानको नाम जपिरहनु भएको हुनाले के हुँदो रहेछ त, बुढापा आउँदैन रे हैन, अनि धेरै ठुल्ठुलो रोगहरू लाग्दैन रे। अनि हाम्रो पनि अब अहिले जुन उमेर छ त्यसमा आउँदो दिनहरूमा हामीलाई कति दुःख हुन्छ, कति हस्पिटलमा बस्नु पर्ला, कति दुःख भोग्नु पर्ला, त्यो त हामीलाई थाहा छैन नि। तर धेरै जसो त हस्पिटलहरू यस्तो गएको हैन, त्यहाँ भोगेको देख्छौँ हामी। तर हामीलाई भविष्यमा त्यस्तो नहोस् भन्नको लागि के गर्नु पर्दो रहेछ त, खुब भगवान रामको नाम, हाम्रो देवी देवताहरूको नाम, भगवानको नामहरू खुब जपिरहनु पर्दो रहेछ। अनि जति जप्यो के हुँदो रहेछ त? हाम्रो त्यो कष्टहरू, भविष्यमा आउने कष्टहरू आप से आप घट्दो रहेछ भनेर थाहा भयो नि, हैन? हो, त्यसैले हामीले यो पढेर मात्रै होइन, आफ्नो व्यवहारमा पनि ल्याउनुपर्छ, जप्नु पर्यो।
तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई।
आपका भजन करने से श्री राम जी प्राप्त होते हैं और जन्म जन्मांतर के दुख दूर होते हैं। श्री हनुमान जीको भजन गर्दाखेरि के हुन्छ त? हामीलाई भगवान राम प्राप्त हुन्छ रे। भगवान राम प्राप्त हुनुको अर्थ के हो? आनन्दको प्राप्ति। हामी सबैलाई आनन्द चाहिन्छ कि चाहिँदैन? हामी सबैलाई आनन्द चाहिन्छ। संसारमा हामी आनन्दको लागि जन्मदेखि मरुन्जेलसम्म आनन्दको लागि भट्किरहन्छौँ, भोगिरहन्छौँ, त्यही पनि आनन्द प्राप्त भएको छ? छैन। किन? किनकि हामीले भौतिक शरीरले भौतिक संसारबाट मात्रै आनन्द खोज्यौँ, तर त्यहाँ अभौतिक आत्मा पनि छ हाम्रो, त्यसको आनन्दतिर लागेनौँ। तर यहाँ के भनिएको छ? श्री हनुमानजीको प्रार्थना गर्दाखेरि, उहाँको भजन गर्दाखेरि श्री रामजी प्राप्त हुनुहुन्छ रे, हैन? अनि त्यसरी के गर्नु पर्यो त? भगवानको नाम लिनु पर्यो। आपका भजन करने से श्री राम जी प्राप्त होते हैं और जन्म जन्मांतर के दुख दूर होते हैं। अनि त्यसपछि हामीलाई आउँदो कति जन्ममा हामीलाई दुःख भोग्नु छ त्यो हामीलाई थाहा छैन। त्यसैले भगवानको नाम लिँदाखेरि के हुँदो रहेछ? भगवानको भजन गर्दाखेरि हामीलाई आउने भविष्यमा आउने दुःखहरूबाट पनि अनि अर्को अर्को जन्ममा आउने दुःखहरू पनि के हुन्छ त? नाश हुँदो रहेछ। अंत समय श्री रघुनाथ जी के धाम को जाते हैं और यदि फिर भी जन्म लेंगे तो भक्ति करेंगे और श्री राम भक्त कहलाएंगे। त हामीले गर्दा गर्दै, हामीले भगवानको नाम लिँदा लिँदै, भजन गर्दा गर्दै हामी मर्यौँ भने के हुन्छ त? हामी भगवानको धाममा जान पाउँछौँ, जहाँ चाहिँ केही कुनै किसिमको दुःख हुँदैन, सुख मात्रै हुन्छ त्यहाँ। अनि यदि हामीले भगवानको धाममा जान पाएन भने, हाम्रो यात्रा पूर्ण भएको छैन भने के हुन्छ त? फेरि हामी यो भौतिक संसारमा मनुष्य शरीरमा जन्मिन्छौँ। अनि त्यति बेला के हुन्छ त? हामी के भनिन्छ? हामी भगवान रामको, भगवानको भक्त बन्छौँ। त्यति बेला जन्मिँदै के भनिन्छ त हामीलाई? ए भगवानको भक्त जन्मेछ, यस्तो धार्मिक परिवारमा जन्मेछ भनेर नि त्यस्तो हामीलाई भनिन्छ, हैन? त्यस्तो किन के गर्ने त? त्यसरी यसै जन्ममा हामीले धेरै भगवानको नाम लिने, धेरै भजन गर्ने, प्रार्थना गर्ने, त्यस्तो भयो भने हामीलाई त्यो उपलब्धि हुन्छ।
और देवता चित्त न धरई, हनुमत सेई सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरै हनुमत बलबीरा।
हे हनुमान जी, आपकी सेवा करने से सब प्रकार के सुख मिलते हैं, फिर अन्य किसी देवता की आवश्यकता नहीं रहती। हे वीर हनुमान जी, जो आपका स्मरण करता है उनके सब संकट कट जाते हैं और सब पीड़ा मिट जाते हैं। त्यसैले हनुमानजीलाई स्मरण गर्यो, हनुमान चालिसा पढेर प्रार्थना गर्यो भने के हुन्छ त? हाम्रो सबै सङ्कट कष्टहरू मिट्छ अरे, हैन? त्यसैले श्री हनुमानजीको अर्को नाम के हो? सङ्कट मोचन, जसले चाहिँ हाम्रो सङ्कटहरूलाई नाश गर्ने त्यो सामर्थ्य राख्नु भएको छ। त्यसैले उहाँको अर्को नाम हो सङ्कट मोचन। अनि हामीलाई सङ्कट भएको बेलामा हे सङ्कट मोचन, हाम्रो जुन पीडा छ, हाम्रो दुःख छ, यसलाई घटाइदिनुहोस् भनेर हामीले बार बार प्रार्थना गर्नुपर्छ। त्यसले सङ्कट हामी जिन्दगीभरि हामी बाँचेको बेलामा हामी भौतिक प्राणीलाई के हुन्छ त? सङ्कट आइ नै रहन्छ, किनभने हामी अहिले भौतिक संसारमा छौँ र भौतिक शरीरमा छौँ, हैन? त्यही भएकोले हामीलाई सङ्कट आइ नै रहन्छ। जसरी हामीले आज एक दिन खाएर, आज बिहान खाएर फेरि राति पनि खानुपर्छ, फेरि भोलि भयो भने भोलि बिहान पनि खानुपर्छ, दिउँसो खाजा पनि खानुपर्छ, रातिको खाना पनि खानुपर्छ, हैन? त्यसै गरेर यो प्रार्थना पनि जहिले पनि के गर्नुपर्छ त? प्रार्थना गरेर सङ्कट हरिदिनु भनेर भगवान्सँग प्रेम गर्नुको लागि प्रार्थना चाहिँ एभ्री डे गर्नै पर्छ। जस हामी खान्छौँ नि, दिनदिनै खानुपर्छ हामीलाई, त्यो के हो त? शरीरको खाना हो। तर हामीले प्रार्थना गर्दाखेरि हाम्रो त्यो प्रार्थनाहरू, भगवान्सँग कनेक्सन, भगवान्को नाम लिने, भगवान्को भजन गर्ने के हो त? यो आत्माको खाना हो, हैन? हामीलाई शरीरको खाना पनि चाहिन्छ, हामीलाई आत्माको खाना पनि चाहिन्छ। तर हामी के गर्छौँ, हामीले शरीरको खाना खानलाई चाहिँ खुब सम्झिन्छौँ। मिठो बनाएर एकदम पसल गएर हुन्छ कि चुलोमा विभिन्न किसिमको पकाएर हुन्छ कि त्यो खानेकुरा खान त हामी याद राख्छौँ, तर हामी आत्माको खाना खानलाई के गर्छौँ त? बिर्सिदिन्छौँ। अनि त्यो आत्माको खाना खानलाई बिर्सेको हुनाले के भयो त? हामीमा सङ्कट, पीडा, कष्ट एकदम यसले पिछा नछोडेको हो। यसको पिछा छोडाउनलाई, हामी पूर्ण रूपले सङ्कटबाट मुक्त हुनलाई र सदाको लागि भगवान्कोमा धाममा जानको लागि के गर्नुपर्छ त? हामीले आत्माको लागि पनि खाना खानुपर्छ। निष्काम भावले भगवान्को सेवा गर्ने भनेको हैन, प्रार्थना गर्ने भनेको यही हो, आत्माको खाना हो यो, हैन। जय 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 हनुमान गोसाई, कृपा करौ गुरुदेव की नाई। जो सत बार पाठ कर कोई, छूटहि बंदी महासुख होई। हे स्वामी हनुमान जी, आपकी जय हो, जय हो, जय हो। आप मुझ पर कृपालु श्री गुरु जी के समान कृपा कीजिए। जो कोई इस हनुमान चालीसा का 100 बार पाठ करेगा, वह सब बंधनों से छूट जाएगा और उसे परम आनन्द मिलेगा भनेर भनिएको छ। अब हामीले कहिलेकाहीँ धेरै नै समस्याहरू आउँदाखेरि, बिरामीले पनि पिछा नछोड्दाखेरि, टेन्सन धेरै हुँदाखेरि, घरमा कसैको कलह भइरहेको हुन्छ, झगडा भइरहेको हुन्छ, कहिले मित्रहरूसँग, साथीहरूसँग कहिले कुरा मिल्दैन, कहिले आफ्नो कामको ठाउँमा, काम गर्ने ठाउँमा कुरा मिल्दैन, टेन्सन हुन्छ। अनि त्यसमा के गर्नुपर्छ त? अनि हामीले ज्योतिषीलाई पनि हामीले आफ्नो चिनाहरू देखाउँछौँ नि, बर्थ चार्टहरू देखाउँदाखेरि ज्योतिषीले पनि भन्छ नि, यो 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 समयमा यो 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 ग्रहले तपाईँलाई राम्रो गर्दैन, यो ग्रह चाहिँ खराब छ, यो यो ग्रह खराब छ, अनि यसो गर्दाखेरि यो यो गर्नु, यो यो पूजा लाउनु, यो यो पाठ गराउनु, अनि त्यसपछि हनुमान चालिसाको पाठ चाहिँ यति यति गराउनु भनेर दिन्छ नि। हो, त्यो ग्रह खराब भनेको के हो? हामीले पूर्वजन्ममा यो भगवानको जुन हामीलाई मार्गदर्शन दिएको छ नि, यस्तो कर्म गर्नुहुन्छ, यस्तो कर्म गर्नु हुँदैन भनेर मार्गदर्शन दिएको हुन्छ, त्यसमा चाहिँ हामीले त्यो अनुसार नचल्न सकेको हुनाले हामीले पूर्वजन्मको कर्म के हुन्छ त, यो जन्ममा आएर पनि भोग्न पर्ने हुन्छ, हैन। यो क्यारी ओभर गर्छ, कर्महरू एक जन्मबाट अर्को जन्ममा क्यारी ओभर गर्छ। त्यसैले अनि यो जन्ममा हामीले त्यो भोग्न पर्छ। अनि अब कति चिजहरू हामीले भोगेर दुःख पाइसकेका छौँ, हैन, सुख पनि पाइसकेका छौँ। अनि कति चिज हाम्रो भोग्न बाँकी छ, पूर्व जन्मको यो जन्मको गरेको मिस्टेकहरू, हैन, जुन चाहिँ हामीले आफूले मिस्टेक ठान्दैनौँ, तर सृष्टिकर्ताले हामीलाई सृष्टि गर्नुभएको, हामी त्यसै उत्पन्न भएको होइन। यो पृथ्वी कसैले रचना गरिदिनु भएछ, यो सुरज, यो सनलाइट कसैले रचना गरिदिनु भएको छ, हावा कसैले रचना गरिदिनु भएको छ, खानाहरू कसैले उत्पत्ति गरेर उब्जिने बनाइदिनु भएको छ। त्यसैले सृष्टिकर्ताले सारा हामीलाई प्रदान गर्नुभएको हुनाले उहाँले आफ्नो ल अफ गड, हैन, ईश्वरको नियम, प्रकृतिको नियम भनेर एउटा ल राख्नु भएको छ। त्यसैले हामीले त्यो ल अनुसार, त्यो ललाई, त्यो कानुनलाई फलो नगरेको हुनाले हामीलाई दण्ड पाउँछ। त्यो जुन दण्ड पाउँछ त्यो सुख र दुःखको रूपमा हामीलाई प्राप्त हुन्छ, हैन। त्यही भएको हुनाले हामीले चाहिँ प्रार्थना, यो हनुमान चालिसा चाहिँ एकचोटि मात्रै होइन, बढीचोटि हामीले पाठ गर्दाखेरि के हुन्छ त, त्यो जुन ग्रहहरूले हामीलाई नेगेटिभ प्रभाव दिइरहेको हुन्छ, दुःख कष्टको रूपमा, हैन, गलत व्यक्तिसँग सङ्गत गराइदिएको दिइरहेको हुन्छ, हैन। अनि जवानीको बेलामा अब म्यारेजेबल एजमा चाहिँ नि के हुन्छ त, गलत व्यक्तिसँग पनि फसाइदिने ओर्ने सबै यो ग्रहहरूले गर्न सक्ने, हैन, त्यस्तो हुन्छ कि त्यो पनि सबै के हो त, हाम्रो पूर्वजन्मको कर्मको फल नै हो। अनि त्यसैले ज्योतिषीहरूले पनि भन्नुहुन्छ, हनुमान चालिसाको पाठ खुब गर, तिम्रो ग्रहहरू राम्रो भएर आउँछ भनेर भन्नुहुन्छ, हैन। त्यसैले जताबाट जाँदाखेरि पनि के हुँदो रहेछ त, प्रार्थना नै गर्नु, हैन, पूजापाठ गर्नु भनेर भन्दो रहेछ। त्यसैले हामीले यो हनुमान चालिसाको पाठ गर्न चाहिँ कहिले छोड्नु हुँदैन।
जो यह पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय मह डेरा।
यसको अर्थ हो, भगवान शंकर ने इस हनुमान चालीसा को लिखवाया है, इसलिए वह साक्षी है कि जो कोई इसे पढ़ेगा उसे निश्चय ही सफलता प्राप्त होगी। अब हामीले यसपालि के गर्यौँ त, हनुमान चालिसा अर्थसहित हामीले बुझ्ने कोसिस गर्यौँ। त्यसैले हामीलाई अब एउटा अर्को ज्ञान भएको छ त, हनुमान चालिसा चाहिँ श्री भगवान शङ्करले लेखाउनु भएको हो रे, हैन।
उहाँले लेखाउनु भएको रे। अनि श्री हनुमानजी चाहिँ अनि के हुनुहुँदो रहेछ त? शङ्कर भगवानको अवतार, इन्कार्नेसन हुनुहुँदो रहेछ भनेर त्यो पनि हामीले थाहा पायौँ, होइन? अनि हे नाथ, हनुमानजी तुलसीदास सदा ही श्री राम का दास है, इसलिए आप इसे हृदय में निवास कीजिए भनेर भनिएको छ। अनि यो लास्टको दोहा पढेर अनि हामीले दोहाको पाठ गरेर अनि यसलाई टुङ्ग्याउँछौँ। पवन तनय संकट हरन मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौ सुरभूप। आजको हनुमान चालिसा पाठ यो पढेर हामीले बुझेर हामीले के एउटा दृढता मनमा लिनु पर्यो त? हामीले एभ्रिडे हनुमान चालिसाको पाठ गर्छौँ र एकचोटि मात्र होइन, 5चोटि अथवा 11चोटि, अनि सङ्कट आएको बेलामा 108चोटि, यसरी हनुमान चालिसाको पाठ गरेरै हामी धेरै सङ्कटबाट माथि उठ्छौँ, उठ्नुपर्छ भनेर हामीले आफूले पनि पाठ गर्ने र हामीसँग जो सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई पनि सिकाउने, उहाँहरूलाई पनि यसको अर्थ होइन, यसको महत्त्व बुझाउने। अनि 108 भन्दा बढी पाठ गरेको पनि राम्रो हुन्छ, 1008 पनि गर्न सकिन्छ। जति बढी गर्यो the more the better, किनभने हाम्रो कर्मको खातामा धेरै धेरै यस्तो हामीले कर्म गरिसकेको छौँ जुन कि धेरै भोग्दाखेरि पनि हामीलाई त्यो भोग्नलाई सजिलो हुँदैन, होइन? गाह्रो हुन्छ नि। खराब कर्मको होइन, हामीले जुन भोग्दाखेरि दुःखको रूपमा हामीलाई प्राप्त हुन्छ, त्यो प्राप्त भएपछि अरूले त आफ्नो भागको अरूले त भोगिदिँदैन नि, होइन? अरूले नभोग्दाखेरि के हुन्छ त? त्यो कष्टहरू घटाउनलाई हनुमान चालिसाको पाठको सहारा लिने है। Thank you.